नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, आज हामी स्नेही काखमा एउटा विशेष कामको लागि उपस्थित भएका छौँ। स्नेही काख एउटा मन्दिर हो र यहाँ हाम्रो श्री नेहाजीले मन्दिरको जस्तै गरी यहाँ 10 जना बालबालिका र 35 जना आमाहरूको हेरचाह गरिरहनु भएको छ। उहाँले हेरचाह गरिरहनु भएकोमा केही सहयोग पुगोस् भनेर हाम्रो कुमार गुरुङ सर, भिक्षु कुमार गुरुङ सर चाहिँ अमेरिकादेखि सहयोग गर्नको लागि आउनुभएको छ र उहाँले आज यहाँ 1 लाख रुपियाँ नगद सहयोग गर्नुहुनेछ र एउटा एग्रिमेन्ट साइन पनि गर्नुहुनेछ। उहाँले चाहिँ मासिक रूपमा 20,000 चाहिँ यो संस्थालाई मैले सहयोग गर्छु भनेर एउटा कमिटमेन्टको पेपर पनि हामी यहाँ हस्तान्तरण गर्दैछौँ र उहाँको एउटा मन्त्र ओम माने पेमे हुँ भन्ने एउटा मन्त्र उहाँले आफैले सिर्जना गर्नुभएको छ, त्यसको पनि हामी विमोचन गर्ने कार्यक्रममा पनि हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई नमस्कार, म चाहिँ रघुनाथ सापकोटा, धेरैजनाले चिन्नुहुन्छ, सरहरूलाई पनि यो कार्यक्रम चलाउने अनुमति चाहेँ। यहाँनिर हामीसँग आज प्रमुख अतिथिको रूपमा चाहिँ हामीसँग यहाँ गुरु हुनुहुन्छ, बौद्ध गुरु खेम्पो कर्मा वाङ्गेल गुरुङ हुनुहुन्छ। उहाँ सर हामीलाई अतिथिको आसन ग्रहण गर्नलाई उहाँलाई अनुरोध गरेँ। यो कार्यक्रमको प्रमुख व्यक्तित्व श्री नेहाजीलाई, यहाँको संस्थापक हुनुहुन्छ, विगत 9 वर्षदेखि यो संस्था चलाइरहनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरेँ। त्यसै गरी भिक्षु कुमार गुरुङ सरलाई पनि मैले अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। अब हामीसँग हुनुहुन्छ गुरु लोप्साङज्यू हुनुहुन्छ, तेन्जिङज्यू हुनुहुन्छ, अर्को हाम्रो गुरु यहाँ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो गुरुङ ब्रदर्स रियल इस्टेट, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ, त्यो हो दिपा राईजी उहाँ म्याम हामीसँग हुनुहुन्छ। यो कन्ट्र्याक्ट साइनमा चाहिँ उहाँले र नेहाजीले हस्ताक्षर गर्नुहुनेछ। यसै गरी हामीसँग यस संस्थाका सचिव केशव प्रसाद रिजाल स्नेही काखको सचिवज्यू हुनुहुन्छ, उहाँ कता
अफिसभित्र।
अफिसभित्र हुनुहोला। त्यसै गरी हामीसँग सङ्गीतकर्मी मिन गुरुङज्यू हुनुहुन्छ, मिन विष्टजी हुनुहुन्छ, हामीसँग एरेन्जर हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। अर्को हामीसँग कुमार थापा सर पनि हामी यहाँ हुनुहुन्छ, अतिथि आश्रमको लागि अनुरोध गरेँ। अब मैले हाम्रो विष्णु खड्का सरलाई चाहिँ यो खादाबाट हाम्रो अतिथिहरूलाई सम्मान गर्नलाई अनुरोध गरेँ। यो खादा एकदम ठुलो मन बोकेर धेरै लामो समयदेखि अमेरिका बस्दै गर्नुभएको भिक्षु कुमार गुरुङ सर यहाँ आउनुभएको छ र उहाँले यो सहयोग कुन आधारले गर्ने एकदम सोच बनाउनु भयो र कसरी सहयोग गर्दै हुनुहुन्छ र अरू सामाजिक कार्य के गर्नुभएको छ, यो विषयमा उहाँले केही कुराहरू हामीलाई प्रश्न पारिदिनुहुन्छ, केही कुराहरू मन्तव्य राख्नु मैले कुमार सरलाई अनुरोध गरेँ।
उठेर बोल्नु कि बसेर?
बसेरै बोल्नु।
नेपाल स्नेह काख, जसलाई म मन्दिर भनेर सम्बोधन गर्न चाहन्छु र यस प्राङ्गणमा आज जति पनि यहाँ भिक्षु गुरुहरू, पत्रकार साथीहरू र मेरो परिवारजनहरू यहाँ उपस्थित भएर यो आजको यो सानो भेलालाई सफल पार्नमा साथ दिनुभएको छ र यहाँहरू सबैलाई म सबैभन्दा पहिला तासीदिले भन्न चाहन्छु। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने स्नेह काख, नेपाल स्नेह काख जसले यो मौका दिनुभयो हामीलाई, हैन, सहयोग गर्ने मन मात्रै भएर पनि हुँदैन र मौका पनि मिल्नुपर्छ र जुन यो मौका दिनुभयो र म यहाँहरूलाई एकदमै श्री नेहा पोखरेलज्यूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र यहाँको सम्पूर्ण परिवारलाई पनि। र मैले आज यहाँ किन र कसरी आइपुगेँ म भन्ने विषयमा अलिकति यहाँहरूसँग भन्न चाहन्छु। र करिब मेरो यो सानो बच्चा श्रेयसी गुरुङ र मेरो बच्चा जन्मिनुभन्दा करिब 1 महिना अगाडिको कुरा हो। मैले युट्युब च्यानल हजुरहरूले नै अपलोड गर्नुभएको च्यानल हेरिरहेको थिएँ र सो च्यानलमा मैले नेपाल स्नेह काखको भिडियो देखेँ र त्यहाँनिर जब मैले चाहिँ आमाहरू देखेँ, त्यहाँ सरी, त्यो भिडियोमा मैले जतिखेर आमाहरू देखेँ होइन, मलाई मेरो आमाको तस्बिर देखेँ मैले त्यहाँ होइन, र सोही प्रकारले फेरि बच्चाको तस्बिर देखेँ, उहाँले सुमसुमाउँदै हुनुहुन्थ्यो होइन, र बच्चाको तस्बिर देख्दाखेरि
Be strong.
मेरो आफ्नै छोरी होइन र मेरो जन्मिन आँटिरहेको बच्चा देखेको, मेरो मन कन्ट्रोल भएन होइन, एकदम मैले सहनै सकिनँ। म भावुक भएर त्यहाँ कोठामा एक्लै रोएछु होइन। त्यस पछाडि मैले इभिनिङ टाइममा मेरो वाइफलाई, बुढी मैले आज यस्तो भिडियो हेरेँ होइन, एकदमै म भावुक भएँ होइन, हामी के गर्न सक्छौँ उहाँहरूको लागि भनेर मैले जब श्रीमतीलाई प्रस्ताव राखेँ होइन, त्यतिखेर उहाँले भन्नुभयो एकदमै राम्रो सोच तपाईँले बनाउनु भएछ, यो एकदमै राम्रो कार्य हो, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, के गर्न सक्छौँ, कसरी हुन्छ भनेर उहाँले भन्नुभयो होइन। र त्यही समयदेखि भनौँ आजभन्दा 18 महिना करिब अगाडिको यो सोच हामीमा आएको थियो होइन। र त्यस पछाडि मेरो नानी श्रेयसी जन्मियो होइन, श्रेयसी गुरुङ। र नानीको हामीले न्वारन गर्दा पनि केही खर्च बचाउँ यहाँबाट पनि होइन, नानीको न्वारनबाट केही खर्च बचाउँ भनेर साँच्चै आज पनि मलाई मेरो दुईवटा छोरी छन् भन्दाखेरि धेरै मान्छेले प्रश्न गर्छ दुईवटा छोरी, किनभने मैले न्वारन मात्र परिवारभित्र गरेँ होइन, मैले इष्टमित्रहरूलाई बोलाइनँ पनि, किन बरु केही खर्च जोगाउँ न, यहाँ छ नि हामीले त्यो खर्च गर्ने ठाउँ यहाँ छ भनेर मैले त्यो प्रकारले हामी बुढाबुढी सल्लाह भयो। र त्यस पश्चात फेरि नानीको पहिलो बर्थडे भयो, बर्थडेमा पनि केही सानो गरौँ, खर्च जोगाउँ, कहीँ होइन दुखी दरिद्रहरूलाई र निडी मान्छेहरूलाई सहयोग गर्नुपर्छ अथवा स्नेह काखलाई भन्ने खालको विचार आएर हामीले त्यत्तिकै अलिअलि खर्च त्यताबाट पनि सेभ गऱ्यौँ, बचत गऱ्यौँ। र चाहिँ आज त्यति ठुलो सहयोग होइन होइन, हजुरहरू यति धेरै पत्रकार साथीहरू आइदिनु भएको छ होइन, म यहाँहरूलाई मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा ठुलो सहयोग गर्न त आज हामीले सकेका छैनौँ, तर अवश्य पनि आगामी दिनमा हामी केही ठुलो पनि गर्न सक्छौँ होला। र आज एकदमै सानो रकम होइन, सानो रकम हस्तान्तरण गर्न चाहन्छु। तर त्योभन्दा अगाडि म यहाँ श्री नेहा पोखरेलज्यूको बारेमा केही शब्द भन्न चाहन्छु। हामी बेला बेला भन्छौँ महापुरुष होइन, कसै कसै व्यक्तिहरूलाई हामी महापुरुष भन्छौँ, कसैलाई महामानव भन्छौँ। तर मैले चाहिँ श्री नेहा पोखरेलज्यूलाई होइन, उहाँलाई देख्दा र उहाँलाई सम्झिँदाखेरि उहाँमा एउटा महामानवको जुन एउटा उपाधि पाउनुपर्ने योग्य व्यक्तित्व र एउटा महामानवमा हुनुपर्ने भनौँ विशेष गुणहरू उहाँहरूसँग पाएँ मैले होइन। त्यसै कारणले उहाँलाई म वास्तवमा एकदमै उच्च सम्मानका साथ होइन, यहाँहरू सबैलाई ताली बजाएर एकचोटि होइन उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै म अघि बढ्न चाहन्छु र म उमेशज्यू उहाँलाई म त्यो रकम हस्तान्तरण गर्न चाहन्छु। यो सानो रकम छ तर यसलाई धेरै ठुलो सम्झिदिनुहोस् है।
Thank you so much sir.
र नगद 1 लाख रुपियाँ छ। र यस पश्चात म फेरि अर्को एउटा एग्रिमेन्ट गर्न चाहन्छु। यो 1 लाख रुपियाँ चाहिँ विशेष मेरै परिवारको तर्फबाट हो भने अब जुन हामी एग्रिमेन्ट गर्न गइरहेका छौँ र यो एग्रिमेन्ट चाहिँ मेरो आफ्नै कम्पनी छ, गुरुङ ब्रदर्स रियल इस्टेट भन्छ। र हामी त्यस्तै अब घरहरू रेन्टमा दिने, किन्ने, बेच्ने यस्तै काम गर्छौँ। र यसमा मेरो आदरणीय दाजु दुर्गाराज गुरुङ पनि मसँग कम्पनीमा हुनुहुन्छ र हामी दुई दाजुभाइको एउटा गुरुङ ब्रदर्स भनेर नाम त्यसरी आउँछ। अरू भाइहरू पनि छन् तर अब विशेष दुईजनाको कम्पनीको तर्फबाट। र हाम्रो कम्पनीमा अहिले वर्तमान एकाउन्टेन्ट मेरै श्रीमती दिपा राईज्यू हुनुहुन्छ र उहाँलाई म यो एग्रिमेन्ट पेपर जसमा चाहिँ यो जनवरी 2020देखि चाहिँ 1 वर्षसम्म निरन्तर मासिक 20,000को दरले सहयोग गर्ने नेपाल स्नेह काखलाई भनेर लेखिएको छ।
राजा छोरा चक्लेट छ उता, चक्लेट दिनु त सर, चक्लेट दिनु उसलाई चक्लेट।
र 1 वर्ष पछाडि फेरि यसको नवीकरण हुन्छ, यसको चाहिँ रिन्यू हुन्छ। त रिन्यू किन गर्ने त, 1 वर्षको लागि मात्रै किन राख्यौँ त भन्दाखेरि चाहिँ तपाईँको यस्तो हुनसक्छ, भोलि गएर नेपाल स्नेह काखको आवश्यकता बढ्नु सक्छ होइन, 20,000मा सीमित नराखौँ होइन, भोलि गएर 30, 40, 50 कति गर्नुपर्ने हुनसक्छ, या त संस्थालाई पर्याप्त बजेट भएर होइन अलिक घटाउँ भन्ने स्थिति हुन्छ होइन, त्यो कुनै पनि परिस्थिति आउन सक्छ भनेर हामीले 1 वर्षको मिति राखेको हो। तर यसलाई हामी नवीकरण हरेक वर्ष गर्छौँ। र यति भन्दै म एकाउन्टेन्टज्यूलाई र हजुरलाई यो एउटा कन्ट्र्याक्ट, यो डोनेसन एग्रिमेन्ट भनेर टाइटल राखेका छौँ। तिम्रो नाम
अर्को तल पनि छ, अर्को पेजमा छ।
अर्को पनि दुईवटा भयो।
दुईवटा थियो र
एउटा त्यो गर्नु, एउटा
एउटा मलाई दिनु, एउटा मलाई, एउटा किन एउटा राखेँ होइन,
हजुर,
हजुर मैले दिनु, हजुर हुन्छ
thank
धन्यवाद। र यति भन्दै म के पनि भन्न चाहन्छु भने भोलि गएर बिचमा भनौँ न, अब यो जनवरीदेखि डिसेम्बरसम्मको अवधिमा कुनै बेला नेपाल स्नेह काखलाई यस्तो आपत्ति कुनै परिस्थिति आउन सक्छ, इमर्जेन्सी सिचुएसन होइन, लाइक अब कुनै दिन अब खानपिन गराउनु नसक्ने अथवा लुगाफाटाको त्यस्तो इमर्जेन्सी सिचुएसनहरू कुनै पनि आयो भने म श्री नेहाज्यूलाई एनी टाइम हामीलाई फोन गर्नु अथवा कन्ट्याक्ट गर्नुमा अप्ठ्यारो नमानिदिनुहोस्। हामी कुनै पनि हालतमा जति सक्छौँ त्यतिखेर त्यस्तो अवस्थामा पनि सहयोग गर्नेछौँ भन्न चाहन्छु र हजुरलाई म बस्न अनुरोध गर्न चाहन्छु। र यति भन्दै म के पनि भन्न चाहन्छु भने आज यहाँ खेम्पो कर्मा वाङ्गेल गुरुङ उहाँ पनि हुनुहुन्छ र यहाँ अरू भिक्षु साथीहरू पनि हुनुहुन्छ र उहाँहरू यहाँ मसँगै हुँदाखेरि म विश्वभरि जति पनि बौद्ध भिक्षुहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई होइन यसरी अब के छ भने म यहाँहरूलाई अलिकति महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि स्मरण गराउन चाहन्छु होइन। उहाँले जुन चाहिँ यात्री भन्ने कवितामा होइन, कुन मन्दिरमा जान्छु यात्री भन्ने एउटा कविता लेख्नु भएको छ, त्यो कविताभित्र जुन कन्टेन्ट छ त्यो हामी सबैलाई थाहा छ, सबै नेपालीलाई विश्वभरि थाहा छ होइन। कुन मन्दिरमा जान्छौ यात्री होइन? मलाई के लाग्छ भने ठुलो ठुलो सुनको गजुरले चाँदीको गजुरले बनेको मन्दिरहरूमा त त्यहाँ लाखौँ करोडौँ रुपियाँको होइन सहयोगको खोला बगिरहेको हुन्छ होइन। र त्यहाँनिर तपाईँ हाम्रो 10,000 20,000 50 1 लाख रुपियाँको कुनै मूल्य हुँदैन। र यदि तपाईँ हामी कोही पनि तीर्थयात्रा गर्ने हामी सोचमा छौँ भने किन हामी यो मन्दिरमा आउन सक्दैनौँ होइन? नेपाल स्नेह काख एउटा मन्दिर हो र यहाँभित्र भगवानहरू छन्। जसरी यात्री कविताले भनेको छ होइन, यहाँनिर धेरै भगवानहरू, अघि सरले भन्नुभयो 35 जना आमाहरू र चाहिँ 10 जना बालबालिकाहरू छन्, उहाँहरू प्रत्येक भगवान हुनुहुन्छ र उहाँहरूलाई 5,000 10,000 जति पनि हामीले सहयोग गरेर चाहिँ उहाँहरूबाट आशीर्वाद पायौँ भने पक्कै पनि यो कुरा यहाँहरू निश्चित हुनुहोस्, उहाँहरूले दिनुभएको आशीर्वादले पक्कै पनि तपाईँ हाम्रो जीवनमा सुख शान्ति र समृद्धि आउनेछ होइन। त्यसैले म यहाँहरू सबैलाई यहाँ आएर चाहिँ सहयोग गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले के भने, मैले अलिकति नेपाल स्नेह काखलाई जुन प्रकारले डोनेसनहरू आइरहेको छ होइन, कस्तो भने वान टाइम डोनेसन होइन, उहाँहरू महान हुनुहुन्छ होइन, उहाँहरूले यत्रो ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी सबैले मुरी मुरी धन्यवाद दिनुपर्दछ। तर मलाई कस्तो पनि लाग्छ भने हामीले अलिकति सिस्टमलाई चेन्ज गरेर उहाँहरूलाई चाहिँ एउटा निरन्तर रूपमा पनि सहयोग गर्नु सके कस्तो हुन्थ्यो होला। मैले एउटा युट्युबमा हजुरहरूकै च्यानलमा कसकोमा मैले बिर्सेँ हेरेको थिएँ, उहाँहरूको जुन समिति छ त्यो समितिभित्रबाट चाहिँ केही साथीहरूले मासिक 1000 1500 2000 दिने गर्नुभएको छ अरे होइन। तर हामी डोनरहरूले पनि होइन, अब टाढा टाढा विदेशमा रहने या स्वदेशमै रहने डोनरहरूले पनि why not हामी पनि रेगुलर बेसिसमा सहयोग नगर्ने त, ताकि नेपाल स्नेह काखलाई चाहिँ के हुन्छ भने आफ्नो व्यवस्थापनमा सहज पऱ्यो नि होइन। वान टाइम डोनेसनले के हुन्छ भने आज यति छ, भोलिको भविष्य अनिश्चित छ नि होइन, अन्यलमा छ। र त्यो परिस्थितिबाट अलिकति उहाँहरूलाई सुरक्षित पार्नको लागि अझै हामीले वान टाइम मात्रै नभएर रेगुलर पनि डोनेसन गर्नु पायौँ भने चाहिँ एकदमै उहाँहरूलाई सहज पर्ने थियो होला।
भनेर म यो पनि म सबै संसारभरि जति पनि ठुलो हृदय भएका सहयोगी होइन दाताहरू हुनुहुन्छ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म यति भन्दै कार्यक्रम अगाडि कसरी बढ्छ म रघु सरलाई जिम्मा लगाएँ। हस्, धन्यवाद।
हस्, भिक्षु कुमार गुरुङ सरलाई धन्यवाद, उहाँले आफूले सहयोग गर्नुका कारण र केही कुराहरू प्रश्न पार्नुभयो। अब हामी कुमार सरले नै तयार पार्नुभएको एउटा मन्त्र छ, यो ओम माने पेमे भन्ने मन्त्र चाहिँ यो सर्वव्यापी हामीले सुनेकै मन्त्र। यो मन्त्रको हामीले एउटा फ्लेक्स यहाँ चाहिँ भिडियो देखाउन अलिकति असहज भयो। यो भिडियो चाहिँ युट्युबमा अपलोड भइसकेको छ, त्यो लिङ्क म साथीहरूलाई पछि पठाइदिने काम गरौँला। अहिले चाहिँ एउटा फ्लेक्स नेहाजीको हातबाट हामीले यहाँनिर लोकार्पण गर्ने कार्यक्रम चाहिँ हामी गर्छौँ। यो एउटा चाहिँ सार्वजनिक
सम्पूर्ण
यो किन तान्दाखेरि फुस्किन्छ होला कि त्यसरी तानिदिनु भयो भने हुन्छ।
यसलाई यसरी सम्पूर्ण र मैले
तपाईँले तानिदिनु भयो भने यो बस्छ। यो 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 खोल्नु त्यो खोल्नु नि।
हजुर।
यसो गर्छु होइन,
हजुर।
अलिक समय दिनुहोस्। यो चाहिँ तान्नुहोस् न, अर्को पनि तान्नुहोस्। धन्यवाद।
यो मन्त्र चाहिँ भिडियोसहित युट्युबमा अपलोड। हजुर,
जीवी जीवी।
जीबी न्युज टिभी भन्छ
जीबी न्युज टिभी भन्ने हाम्रो कुमार सरकै च्यानलमा भएको छ। यसको सम्पूर्ण भिडियोको काम चाहिँ हाम्रो बिन सरले गर्नुभएको छ। अडियोको टिमहरू चाहिँ धेरैजना हुनुहुन्छ, त्यो जानकारी मैले पनि त्यो भिडियोमा मात्रै हो, मैले पनि पाएको छैन। यो मन्त्रको विषयमा चाहिँ थोरै कुमार सरले प्रश्न पारिदिनु हुनेछ। अनि हामी हाम्रो खेम्पो कर्मा अङलिङ सरको केही कुरा र स्नेहजीको केही कुराकानी सुनेर हामी कार्यक्रम सघाउँछौँ। हाम्रो कार्यक्रम लामो पनि छैन। सर, यो मन्त्रको बारेमा थोरै केही कुरा।
यो। हुन्छ, यो ओम माने पेम्बे हुँ, ओम माने पेम्बे हुँ भन्ने चाहिँ बौद्ध धर्मको एकदमै महत्त्वपूर्ण मन्त्र हो यो। र यो चाहिँ भगवान च्याङ ऋषिको, हजुर हुन्छ, हस्, भगवान च्याङ ऋषिको मन्त्र हो।
कुमार सर हजुर बसेर भनिदिनु न, क्यामेरामा अलिकति बसेर।
र यो मन्त्रको बारेमा अब अर्थ खुलाउनु त निकै लामो समय लाग्छ, यसको विभिन्न अर्थ लाग्छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने ओम माने पेम्बे हुँ भनेर जुन यो मन्त्र छ यसलाई हामीले दैनिक अभ्यास गऱ्यौँ भने, बिहान उठेर एउटा मेडिटेसन पोजिसनमा बसेर चाहिँ होइन, र चाहिँ यसलाई दैनिक हामीले उच्चारण मात्रै गरिरह्यौँ भने पनि तपाईँ हाम्रो मनमा अटोमेटिक यो मन्त्रले चाहिँ के गर्छ भने हाम्रो शरीरभित्र गएर हाम्रो शरीरको मेकानिजमलाई नै चेन्ज गरिदिन्छ। र कसरी चेन्ज गर्छ भने यसले यस्तो प्रकारले चेन्ज गर्छ कि तपाईँ हामीमा अटोमेटिक माया, दया, करुणा, उद्धारको भावना होइन, तपाईँको सद्विचार होइन, सत्कर्म, यस्तो खालको गर्ने भावनाहरू हामीमा आफसे आफ उत्पन्न हुन्छ भने अर्को कुरा के हुन्छ भने तपाईँ हामीमा जति पनि यो नकारात्मक सोच विचारहरू आउँछ होइन, ती नकारात्मक सोच विचार र हामीमा भएको जति पनि कुकर्महरू छ यो सबैलाई चाहिँ नाश गरेर लान्छ। त्यस कारणले म जति पनि बौद्ध धर्म अवलम्बीको लागि मात्रै होइन, किनभने म एउटा भिक्षु भएर यहाँहरूलाई के भन्न चाहन्छ भने धर्म होइन, धर्म विभिन्न छन्, बुद्धिस्ट भन्छौँ, हिन्दू भन्छौँ, क्रिस्चियन, मुस्लिम होइन, यी विभिन्न धर्महरू छन्। तर वास्तवमा के छ भने हामीले बुझ्दा चाहिँ हामी एउटा आध्यात्मिक क्षेत्रमा लागेको मान्छेहरूले बुझ्दा चाहिँ यो विभिन्न धर्म चाहिँ एउटै आमा बाउको चाहिँ जेठा माइला साइला काइला कान्छा छोरा मात्रै हो। तपाईँ हामी जुनसुकै धर्म माने तापनि हिजो आएको बाटो एउटै हो र भोलि जाने बाटो पनि एउटै हो। त्यस कारणले तपाईँ हामीले धार्मिक भेदभाव, जातीय भेदभाव, रङ्गीय या लैङ्गिक यो भेदभाव जति पनि गर्छौँ नि, यो सबै चाहिँ भ्रम मात्रै हो हाम्रो। र त्यस कारणले के छ भने अब यो मन्त्र जप्दै जाँदा चाहिँ होइन, यो हिन्दूले पनि, क्रिस्चियनले पनि, बुद्धिस्टले पनि, मुस्लिमले, जुनसुकै धर्मावलम्बीले पनि यो मन्त्र जप्न सक्छ। र यो मन्त्र जप्दा के फाइदा हुन्छ मैले यहाँहरूलाई स्पष्ट गरिहालेँ।
र म यति नै भन्न चाहन्छु राजु सर।
हस्, धन्यवाद कुमार सर। मन्त्रको बारेमा हामीलाई केही कुराहरू भनिदिनु भयो र धर्म भनेको सबै एउटै हुन्, उहाँले भने जस्तै दाजुभाइ मात्र फरक हुन्, एउटै आमाका। हामीले धर्मको विषयमा धेरै बुझेका छैनौँ। उहाँले जसरी अध्ययन गर्नुभएको छ, भिक्षु गुरु भइसक्नु भएको छ, उहाँले प्रश्न पार्नुभयो, त्यो चिज चाहिँ हामीले अरूलाई पनि यो सञ्चार माध्यम मार्फत हामी भन्न सक्छौँ। अब हामीसँग हुनुहुन्छ बौद्ध गुरु खेम्पो कर्मा वाङ्गेल गुरुङ सर, उहाँको केही कुराहरू हामी सुन्नेछौँ। उहाँको हजुरबारीबाट केही कुरा बाँकी रहन्छ।
Tonpa lama Sangye Rinpoche, Kyopa Lama Thangye Rinpoche, Tenpa Lama Rinpoche, Jamla Tenpa Arta Buddham Sharanam Gacchami, Dhammam Sharanam Gacchami, Sangham Sharanam Gacchami। आज यहाँ उहाँहरूसँग भेट्दा एकदम खुसी लाग्यो। यो संस्था चाहिँ अब मन्दिरको रूपमा हेर्नुपर्छ भनेर उहाँहरूले त्यसमा म पूरी तरह स्वीकार गर्छु, किनकि म अब लगभग 30 वर्ष भयो बस्यो मन्दिरमा। मन्दिर बन्यो पनि स्कुल हो। मन्दिर कुनै मन्दिर चाहिँ मन्दिर मात्र हुन्छ, कुनै मन्दिर चाहिँ अब पढाइ लेखाइ अनि हामीले मेडिटेसन गर्ने, शील समाधि प्रज्ञा सबै सिकाउँछ। त्रिपिटकको बारेमा सिकाउँछ, हामीले माया कसरी गर्नु, दया कसरी गर्नुपर्छ यस्तो सिकाउँछ गुम्बामा। अब यो मन्दिरमा के हुन्छ भने चाहिँ प्र्याक्टिकल र फिजिकल भन्छ नि। अब जुन सिकाउँछ त्यो चाहिँ के हो, अरूलाई सेवा गर्नु सिकाउँछ हामीलाई। हाम्रो गुरुहरूले पनि त्यस भूतकालको बुद्धहरूले पनि दिपङ्करहरूले पनि त्यही सिकेर बुद्धत्व प्राप्त गर्नुभएको। अहिलेको हाम्रो गौतम बुद्धले पनि त्यही धर्म पालन गरेर शील समाधि यस्तो दान दिने यस्तो समाजसेवा गरेर उहाँहरू पनि बुद्ध भएको। अब आउने भविष्यको मैत्री बुद्ध पनि त्यसै गरेर आउने हो। त्यही भएर अब उहाँहरू जस्तो यस्तो समाजसेवाहरू देख्दा मेरो मनबाट एकदम खुसी, एकदम मनबाटै रिजोइस जस्तो हुन्छ, फिल हुन्छ मेरो, किनकि यो एकदम कुशल काम, पुण्य काम, महापुण्यको काम हो यो। यस्तो समाज, यस्तो संस्था चलाउन यो सानो कुरा होइन, यो महावीरहरूले चलाउन सक्ने कुरा हो। सानो सानो मन सानो भएको, माया दयालु नभएको मान्छेहरूले यो चलाउन सक्दैन, यस्तो संस्था चलाउन सक्दैन, यसोमा एक रुपियाँ पनि यो डोनेसन गर्नु पनि सक्दैन। किन अब यहाँ डोनेसन लिने र डोनेसन दिने चाहिँ बराबर, म चाहिँ उहाँहरू दुइटैको सम्मान गर्छु, धेरै रेस्पेक्ट गर्छु म, किनकि सबै धर्ममा त्यही सिकाउँछ हामीलाई, ठोक्नु हुँदैन, चोर गर्नु हुँदैन, त्यसको सिवाय केही दिनुपर्छ, दिएर शान्ति, विश्व शान्ति र आफ्नो मन शान्ति र अनि यो जुन हामीले नराम्रो पिर हुन्छ त्यो सबै हामी दान गरेर अनि कल्याण हुन्छ। अरू दान दिने शील समाधि प्रज्ञा ज्ञानले गर्दा हामी यो विश्व शान्ति र बुद्धत्व प्राप्त गर्ने अनि सुखवादीमा जाने अथवा अब देवलोकमा जाने चाहिँ त्यो कुशल र पुण्यले गर्दा जाने, अकुशल र पाप गरेर त नर्कमा जाने मात्र हो नि। अब म चाहिँ अब के भन्नु चाहन्छु भने उहाँहरूले धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो नेपालमा अब यस्तो दुःख पीडित भएको यस्तो व्यक्तिहरूलाई सहयोग गर्नुभएकोमा अब भिक्षु कुमार गुरुङज्यू धन्यवाद, तपाईँ र तपाईँको फ्यामिली सबैले म धन्यवाद दिन चाहन्छु। र अनि तपाईँ श्री नियाज्यू करण, तपाईँले एकदम राम्रो काम गर्नुभएछ। यो म पनि यस्तो गर्छु भनेर मेरो पहिलादेखि चाहना थियो। अहिलेसम्म पढ्दै पढ्दै अब म पिएचडी भयो, तर पनि पिएचडी भएर एक वर्ष मात्र भयो, अहिले पनि मैले पनि त्यस्तो केही गर्नु सकेको छैन। भनेपछि उहाँले अब यस्तो गरेर 9 वर्ष भयो हुनुभएछ। यस्तो हेरेर चाहिँ मलाई एकदम मनबाट खुसी, एकातिर चाहिँ म आँसु झर्नु लागेको छ, किनकि यस्तो दुःख पीडाहरू देख्दा, एकाबाट चाहिँ यस्तो महापुरुषहरू देख्दा, यिन उहाँहरूले गर्दा यो देश र यो संसार यो सबै राम्रो हुने त उहाँहरूले गर्दा त हो नि, नत्र यो संस्था चलाउनु र यो देश चलाउनु एकदम गाह्रो हो। अब दुःखी पीडितहरूलाई अब भगवान् भन्यो भने भगवान् टाढो छैन, उहाँहरू मनमा करुणा छ, उहाँहरूको मनमा ज्ञान छ, शक्ति छ, त्यही नै भगवान् भन्नु। किनकि करुणा, ज्ञान, शक्तिको बिना भगवान् पनि केही होइन, केही पनि होइन। भगवान् पनि एउटा पत्थर र अनि भगवान् पनि हामी इन्सान जस्तो देख्छ। अब भगवान्कोमा ज्ञान छ, शक्ति छ उहाँहरूमा, त्यही भएर हामीले पुज्छ, हामी पूजा गर्छ भगवान्को।
तपाईँको महाकरुणा हो, त्यहाँबाट हामीले केही सिद्धि प्राप्त होस्, हामी पनि तपाईँ जस्तो होस् भनेर, त्यो पनि म पनि उहाँहरू जस्तो होस् भनेर म आज यस्तो चाहन्छु। यति भन्दै अनि सबैले धन्यवाद भन्छु म दर्शकवृन्दहरूलाई। यहाँ डोनेसन गर्नुहोस्, पहिला भूतकालमा जुन जुनले डोनेसन गर्नुभएछ, यहाँ चन्दा दिनुभएछ, उहाँहरू सबैले म धन्यवाद भन्छु। तपाईँको पैसा चाहिँ वेस्ट भएन, तपाईँको पैसा एकदम यो पुण्य हो, यो चाहिँ पैसा चाहिँ वेस्ट भएन भनेर म आज त्यो भन्दै म कुरा यहाँ टुङ्गाउन चाहन्छु।
धन्यवाद गुरु वाङ्गेल कर्मा वाङ्गेल गुरुङ सरलाई। उहाँले धर्मका कुरा र उहाँ स्नेही काखमा जुन सहयोग गर्नको लागि उहाँले अनुरोध पनि गर्नुभयो। अब हामी अन्तिम वक्ताको रूपमा यो स्नेही काखलाई 9 वर्षदेखि चलाइरहनु भएको छ, कति दुःख पीडा खेप्नुभयो, कसरी यहाँसम्म ल्याइपुग्नु भयो, कस्तो छ अवस्था, केही कुराहरू राखिदिनको लागि श्री नेहा पोखरेलज्यूलाई मैले अनुरोध गर्छु।
सबैभन्दा पहिला त thank you so much होइन। मिडिया चाहिँ हुन्छ नि संसारको देशको चौथो अङ्ग भनेर भन्दा मैले चाहिँ पहिलो अङ्गमा राखेको छु नेपाली स्नेही काखलाई चाहिँ, किनभने नेपाली स्नेही काखको व्यथा त्यो क्यामेराले क्याप्चर नगरेर त्यो 3 महिनाको बच्चा च्याप्दाखेरि तपाईँहरूले क्याप्चर नगरिदिनु भएको आज म दुई शब्द बोल्न सक्ने हुन्थिनँ। त्यस कारणले मिडिया साथीहरूलाई एकदम धेरै धन्यवाद होइन, र हाम्रो कुमार सरलाई एकदम धेरै धन्यवाद। आज मलाई कस्तो लागिरहेछ नि, छोरी नजन्मोस्, पहिलो सन्तान हुन्छ नि, जसले पनि छोरा पाओस् भन्ने एउटा मनस्थिति अहिले पनि सिद्धिएको छैन हामीमा। चाहे जति नै एजुकेटेड होस्, पहिलो सन्तान चाहिँ छोरा नै होस् है भन्ने देशमा चाहिँ आज मलाई चाहिँ होइन महापुरुष भनेर सम्बोधन गरिदिस्यो हजुरहरूले। त्यसमा म एकदमै गर्ववित छु, किनभने यो पुरुष भन्ने चाहिँ जेन्डर होइन रहेछ, यसलाई चाहिँ उपाधि दिएको रहेछ, कर्मले चाहिँ बनाइदिएको रहेछ भनेर जस्तो मलाई फिल भइरहेछ आज होइन। यसको लागि धेरै धेरै धन्यवाद। र यो मन्त्र मेरो हातबाट नेपाली स्नेही काखको प्रतिनिधित्व गरेर चाहिँ मैले खोल्न पाउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। र मेरो बुद्ध, मेरो होइन गौतम बुद्ध नेपालमा जन्मिनु भएको थियो र आज हामीले यो कर्म गर्न पाएका छौँ। यो चाहेर गर्न सक्ने कर्म होइन, यो फिक्स हुनुपर्छ जस्तो लाग्छ कि, किनभने म यहीँ हामीसँगै थिएटरमा रमाउने साथीहरू पनि देखिरहेको छु होइन। त्यही थिएटरमा जिन्दगी बिताउँछु। अहिले पनि मलाई कालो पर्दा देखेर अहिले पनि साथीहरूले त्यो रोल निभाइराख्दाखेरि म पर्फेक्ट थिएँ कि यो रोलको लागि भनेर कहिलेकाहीँ मलाई लोभ लाग्छ त्यो क्यारेक्टर निभाउन नपाउँदा, कतिवटा क्यारेक्टरहरू साथीहरूले निभाइराख्दाखेरि। तर मलाई स्वाट्ट तानेर यो यहाँ किन मैले टर्निङ पोइन्ट लिएँ, यसको एन्सर मसँग छैन। तर गौतम बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको थियो। हर एक नेपालीलाई होइन बुद्धम शरणम गच्छामि भन्न नजान्ने नेपाली नै हुनुहुन्न होला। यस कारणले चाहिँ आज मनोरोगी मागेर पनि खान नसक्ने, कतिले त कुहिएको कुकुरको मासु खाएर आफै नै सिनो गनाएको जस्तो गनाउने, कोही पिप खाएर बाँचिराख्नु भएको, कोही त्यही फोहोरको थुप्रोमा गर्भवती भएर त्यही फोहोरकै थुप्रोमा बच्चा जन्माएर सायद त्यो कति बच्चा त हामीले देख्न पनि पाएनौँ होला, कति बच्चालाई हामीले शवको रूपमा मात्र पनि हामीले देख्यौँ होला होइन। हो यस्तो स्थितिलाई चाहिँ यो कर्म गर्नलाई चाहिँ मलाई चुन्नुभयो ईश्वरले, म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यो मैले चाहेर मेरो सोचै नभएको काममा चाहिँ होइन यो काम गर्न पाउनु भनेको नेपाली स्नेही काखले दिएको एउटा ठुलो अपर्च्युनिटी हो मेरो लागि। त्यसको लागि म सम्पूर्ण टिमलाई नै सम्झिन चाहन्छु। केशव प्रसाद रिजाल, रमिला पोखरेल र हामीसँग 7 जना जो हुनुहुन्छ जसले आफैले काम गरेर पनि आफ्नो पर्सेन्टेज 50% नेपाली स्नेही काखलाई दिएर बचाउनलाई चाहिँ सहयोग गर्नुभएको छ। स्पेसली केशव प्रसाद रिजाल सर र हाम्रो रमिला पोखरेल म्यामलाई चाहिँ मैले छुटाउनु हुँदैन, उहाँहरू चाहिँ खम्बा हुनुभएको छ। यो सोच मात्र थियो मेरो, ल मनोरोगी चाहिँ ढलको पानी खाइराखेको मनोरोगी देख्न नसकेर ए यो गरौँ न भनेर भन्दा ओके यो गर्न सकिन्छ, तर मनोरोगीले पिट्ने कुट्ने आफ्नो ठाउँमा छ भनेर डराउने अझै पनि हाम्रो 7 जना मध्ये डराउने साथी पनि हुनुहुन्छ, तुरुन्तै रेस्क्यु गर्न जान नसक्ने साथीहरू पनि हुनुहुन्छ होइन। यो मनोरोगीलाई चाहिँ यसरी पनि राख्न सकिँदो रहेछ भनेर अहिले उदाहरण भइरहेको छ। नभए भने हामीले बाटोमा नाङ्गै हिँडेको मनोरोगी एउटालाई हामीले लुगा लगाइदिने आँट गर्दैनौँ।
फोहोरको थुप्रोमा खाना खाइरहेको मनोरोगीलाई गएर तातो खाना दिने आँट गर्दैनौँ, किनभने उनीहरूले हामीलाई हार्म गर्छन् भन्ने एउटा छ। हुन पनि हो, उहाँहरूलाई राम्रो नराम्रो दुखाइ र पीडा विषयमा नै बिर्सिसक्नु भएको छ, आफैलाई नै बिर्सिसक्नु भएको छ। हो, त्यस्तो मनोरोगीहरू अझै अनगिन्ती बाटोमा हुनुहुन्छ र उहाँहरूको सेवा गर्ने मौका हामीले पायौँ। त्यसको लागि हाम्रा साथी मिडिया साथीहरू, दाताहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई हातेमालो गरेर अब गर्न सकिन्छ है भनेर चाहिँ डोराइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र नेपाली स्नेही काखको विषयमा बोल्न चाहन्छु। नेपाली स्नेही काख एकजना मनोरोगीलाई चाहिँ उद्धार गर्दा गर्दै जन्मेको संस्था, जसले चाहिँ एउटालाई गरौँ न त, अनि बालुवाटारमा अर्धनग्न महिला देख्नुभयो, दुईटालाई गरौँ न त, बाटोमा बच्चा जन्माइराख्नु भएको महिलालाई देख्यो, अब तिनटालाई गरौँ न त, हामी सातजनाले तिनटालाई त पाल्न सक्छौँ होला नि भन्ने सोचले चाहिँ हामीले यो खडा गरेका थियौँ। त्यो गर्दा गर्दै बाटोमै बच्चा जन्मिँदाखेरि कसै हामीलाई पे गरेर पनि हामीले स्टाफ नपाउने अवस्था भएको भएर म आफैले चाहिँ काम छोडेर चाहिँ बच्चा हुर्काउँदै गर्दाखेरि चाहिँ चामल पनि नहुने अवस्था आयो। गरगहना बेचेँ, मोबाइल बेचेँ, त्यो गर्दाखेरि पनि खुवाउन नसक्ने अवस्था भयो। एक दिन यति चामल थियो, अब राति चाहिँ जाउलो बनाएर खुवाउने भनेर चाहिँ सोचेँ। अनि सोचिराख्दा उहाँहरूले स्वीकार्नुहुन्न कि, उहाँहरूलाई त थाहा छैन। अहिले पनि म 12 वर्षको हो, म 10 वर्षको हो, म 16 वर्षको भन्नुहुन्छ, 60 वर्षको आमा पनि होइन। उहाँहरूलाई स्वीकार्नु भएन भने मलाई आपत हुन्थ्यो त्यो जाउलो खाने दिन चाहिँ। बिचमा गएर आज चाहिँ हामी जाउलो खाने एकदम मिठो हुन्छ भन्दा उहाँहरू एकदम खुसी हुनुभयो कि आहा आज जाउलो खाने। तर उहाँहरूको खुसीसँग मेरो मनमा चाहिँ पीडा थियो, आज त जाउलो खाने, भोलि चाहिँ के खुवाउने त होइन, यो प्रश्न चिन्ह थियो मेरो मनमा। म एकदम निराश भएर भित्र बसिरहेको थिएँ। हामी डोरबेल हाल्न सक्ने पनि हामीसँग क्षमता थिएन। ढोका एकदम जोडले ढकढक गर्यो, हामी गएर खोल्दाखेरि एक बोरा चामल थियो त्यहाँ। त्यो कुन भगवान्ले ल्याएर राखिदिनु भयो थाहा छैन होइन, एक बोरा चामल थियो। त्यो दिनमा चाहिँ मलाई आँट आयो, म नेपाली स्नेही काख, हामी एक्लै छैनौँ, हामीसँग समाज हुनुहुन्छ। एउटा बच्चा जन्माउने छैनन् र त्यो पुरुष जसले लुगा अर्धनग्न भएर बसन्तपुरमा हरेक तरकारी बेच्ने दिदीलाई पिट्ने जस्तो अवस्था अब हुने छैन र अब त्यो कुकुरको कुहिएको मासु खाने अवस्था हुने छैन। हामीले सुन्ने बित्तिकै बेवारिसे चाहिँ हुनु जरुरी छ, किनभने कति घरैबाट कल आउँछ होइन। बेवारिसे चाहिँ हुनु जरुरी छ, किनभने मनोरोगीलाई घरको प्रेमले, हाम्रो यति प्रेमले हामीले एकअर्कालाई नचिन्दा बायोलोजिकल्ली हामी एकअर्काको होइन आफ्नो नहुँदा त यति निको हुनुभएको छ नि, घरकोले अझै गर्न सक्नुहुन्छ भन्ने हामीलाई आत्मबल भएको हुनाले घरलाई चाहिँ हामीले घरलाई नै फोर्स गर्छौँ, किनभने तपाईँहरूले नै निको गर्न सक्नुहुन्छ है भनेर हामीले घरकोलाई चाहिँ लिएर आउँदैनौँ। त्यो बाटोमा बेवारिसे हुनुभएको, त्यो फोहोरको थुप्रोमा खाना कोट्याइराख्नु भएकोलाई चाहिँ अब हामी बस्न दिँदैनौँ भन्ने आत्मबल आएको छ। यसको लागि हजुरहरू सबैलाई धन्यवाद। र दाताहरू जसले बर्थडे, तिथि, एनिभर्सरी जस्तै हाम्रो गुरुले भन्छ्यो होइन, न्वारन, बच्चाको न्वारन, 84, यसले चाहिँ हामीलाई एक छाक खानालाई चाहिँ मद्दत पुगेको छ। त्यो जाउलो पकाउने, त्यो मस्यौरामा तन्द्रङ्ग पानी र मासु खान मन लाग्यो, म आफू मासु खाँदिनँ, मासु खान मन लाग्यो, मासु नखुवाइदिँदा घाउ कोटाएर खाइदिने बिरामीहरूको लागि मासु खुवाउन नसक्ने अवस्था र अर्काको पार्टीमा गएर चाहिँ न्यापकिनमा मासु पोको पारेर ल्याएर त्यो न्यापकिन झिक्नलाई नै कति गाह्रो भएर त्यसमा झोला हालेर खाने अवस्था पनि थियो। आज हजुरहरूको यो समाजको हातेमालो बर्थडे, तिथि, एनिभर्सरीले होइन, पास्नीले, चौरासीले गरेर एक छाक यो खुवाउन मन गर्नु भएको छ नि मेरो बच्चाहरूले भनेर खुवाउन सक्ने क्षमताको बनाउनु भएको छ। हजुरहरू समाजलाई धेरै धेरै धन्यवाद। र यो गर्दा गर्दै पनि मान्छेलाई जति भए नि नपुग्ने भनेको जस्तो असन्तुष्टि चाहिँ उहाँहरूलाई हामीले छत दिन सकेका छैनौँ। यहीँ अब 15जना मनोरोगी महिलाहरू कुकुरको मासु खादेखि पिप खासम्म हामीले चाहिँ हस्पिटलमै उपचार गरिरहेछौँ। 18जना पुरुषलाई बाहिर राखिरहेछौँ। 75जनाको दायित्व होइन र महिनामा 4 लाख हाम्रो लागि एकदम ठुलो कुरा। त्यो 4 लाखमा हामीले सबै कुरा घटाए पनि 85,000 चाहिँ हामीले घटाउनै नसक्ने ठाउँमा छ, किनभने त्यो मनोरोगीले खाने औषधि, औषधि उहाँले खानु भएन भने चाहिँ भोलि पिट्ने बिरामी पिट्न थाल्नुहुन्छ, दिसापिसाब सुरुवालमै गर्ने बिरामी त्यसमै गर्न थाल्नुहुन्छ होइन, रुने बिरामी रुन थाल्नुहुन्छ, कराउने बिरामी कराउन थाल्नुहुन्छ। सबै माइनस गऱ्यो भने 85,000 चाहिँ हामीले माइनसै गर्न नमिल्ने ठाउँमा छ। र पनि अस्ति भर्खरै दसैँमा पनि गुरुले भन्छ जस्तो रेगुलर कहिले चाहिँ 1 लाख पनि थाप्न पाछौँ, कहिले 13,50,000 थाप्न पाछौँ नेपाली स्नेह काखले टरो बनाउनको लागि होइन। दसैँमा चाहिँ त्यो एउटा 50 रुपियाँको औषधिले नभएर हाम्रो बिरामी पुरै सबैलाई बिर्सिदिनु भयो, उहाँलाई चाहिँ उपचारमा लानु पर्यो। हो, यस्ता अवस्थाहरू अहिले पनि छ। दसैँमा ल नेपाली स्नेह काखलाई त धेरैले कभर गर्नुभएको छ, धेरैले सुन्नुभएको होला, त्यहाँ त पुग्दो छ भन्ने हुन्छ नि। अब बर्थडे तिथि एनिभर्सरीमा यहाँ हुलमुल देखिरहेर त्यो पनि खुसियालीको कुरा हो। उहाँहरूलाई एक छाक त हामीले टुटाउन सकेनौँ, तर यसपालि यो दसैँमा हामीले नयाँ लुगा चाहिँ हुन्छ नि म हालिदिन्छु है भन्ने मान्छे पाएनौँ। र के गर्ने ल, जबसम्म नयाँ लुगा किनिदिएन होइन, एक छाक मासु खुवाएन तबसम्म नेपालीलाई चाहिँ दसैँ नै नआउने रहेछ कि। ल आमाले त नयाँ लुगा नै हालिदिनु भएन। भाग्यवश म एकदम धेरै भाग्यमानी आमा, मेरो दाइको चाहिँ बिहा भएको, घर भित्राउँदै गर्दाखेरि चाहिँ त्यो भाउजूभित्र पस्दाखेरिको सगुन चाहिँ मेरो हातमा परेको भएर टिकाकै दिनमा उहाँहरूलाई चाहिँ त्यो फुटपाथमा गएर नयाँ लुगा लाउन सकेँ, तर मासु खुवाउन सकिएन। र उहाँहरूलाई हाम्रो घरमा चाहिँ सबै भेजिटेरियन भएर आज चाहिँ मामा घर जाने है भनेर ल र भेज खाना खुवाएर ल्याउन पर्ने दिन पनि छ अस्ति भर्खरकै दसैँमा पनि। र आज 1 लाख होइन यसरी टरो बनाउनलाई मद्दत पनि पुगिरहेछ। यही समाजले कहिले दुःख कहिले सुख गरेर हामीले उहाँहरूलाई पाल्न सक्षम बनाइराख्नु भएको छ। हातेमालो गरिदिनु भयो भने चाहिँ हामीले 300 जना राख्दैछौँ। के थाहा बाटोमा कोही पनि नदेख्नलाई 3000को सङ्ख्या गर्नुपर्ने हो कि, यो प्रश्न चिन्ह पनि छ। तर प्रार्थना गरौँ 300मा हामीले होइन 199 गर्न पाऊँ। यो मनोरोगीहरू, यो दुखीहरू हामीले बाटोमा नदेखाउँ। प्रार्थना गरौँ कि नेपाली स्नेह काखमा एउटा पनि मनोरोगी हुनुहुन्न, हाम्रो देशभरि नै मनोरोगी हुनुहुन्न, कुनै पनि व्यवहारिक मनोरोगीलाई चाहिँ उद्धार गर्नुपर्ने अवस्था छैन भन्ने दिन आओस् भन्ने प्रार्थना गरौँ। र हजुरहरूको हातेमालो छ, आशीर्वाद छ, सबैले प्रार्थना गरिदिनु भएको छ नेपाली स्नेह काखलाई। अझै धेरै प्रार्थना गरौँ र उहाँहरूको जीवन चाहिँ राम्रो बनाऊँ। सबैलाई धन्यवाद हजुरहरू सबैलाई। र हामीले गरेका केही त्रुटिफुटीलाई माफ गरेर हातेमालो गरिदिसेला हामीलाई भन्दै यतिमै टुङ्गाउन चाहन्छु। यति भन्दा भन्दै धेरै बोलिसकेको छु है, कति धेरै रेस्क्यु गर्दा गर्दा अझै धेरै कुराहरू छ जुन चाहिँ शब्दमा बयान गर्न सक्दिनँ। त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद। हजुरहरू हुनुहुन्थेन भने आज यो दुई शब्द बोलेर र यो महापुरुष भन्ने शब्द मैले सायद सुन्न पाउँथिनँ होला। नेपाली स्नेह काखका सम्पूर्ण टिम, हाम्रो मिडिया साथीहरू, गुरु होइन, र सम्पूर्ण बर्थडे तिथि एनिभर्सरीदेखि लिएर आफ्नो चिया खर्च छुट्याएर 1000 रुपियाँ दिनुहुने आमालाई शुद्ध धन्यवाद गरेर म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।